आयो आयो, आइमाईहरू आएका।
साले गोरु, तँलाई माओवादीहरू राखेको कि आइमाईहरू राखेको?
तास खेलिरहने होइन?
पारो के आइलाग्यो यो?
खै आज पख म बाउको बेला
भन्दैछु घरको पारा नदेखेर पारो।
ए तेरो स्वास्नी पहिलो गएर पुगेन, अब म पनि पहिलो जानु पर्यो होइन?
पल्ली उभिएर के पहिले जान्छौ? आइया मरी बाबा, आइया
पख अब तिमी मेरो हातबाट
तँलाई त
घरको पारा नदेख भन्छु।
के घरको पारा?
तँ चाहिँ के हेरिरहेको त्यो फिल्म हेरे जस्तो? ए पारो, त्यो दिपलाई पनि कुट्ट, दिपलाई।
उहाँलाई किन कुट्ने? उहाँले खबर गरेर त हामी आएको। अझ भाग्छस्? अझ पो काट्छु। पख यो जोडे।
पख हो, मौसुलीको एरिया। सालाहरू कतिन्जेल बच्छन्।
कमरेड बारुद, उसो भए तपाईँको साथी उहाँहरू नै हो?
हजुर कमरेड, मेरो एकदमै मिल्ने साथीहरू हुन् गाउँको। अहिले होल टाइमरका लागि यहाँ आएका हुन्।
समाज परिवर्तनको खातिर हुँदै गरेको महान जनयुद्धमा तपाईहरूलाई स्वागत छ कमरेडहरू। अब तपाईहरू एउटा झिँगाबाट माकुरामा रूपान्तरित हुँदै हुनुहुन्छ। एउटा झिँगा वर्षौंसम्म अर्काको जुठो भाँडोलाई आफ्नो संसार ठान्छ र त्यसैमा डुबेर मर्छ। तर एउटा माकुराले आफ्नो संसार आफै निर्माण गर्छ र घरको धुरीमा बस्छ। यो एउटा कुरालाई तपाईहरूले गुरु मन्त्रको रूपमा मान्नुहोस्। कमरेड बारुद, उहाँहरूलाई यहाँको नियम बताइदिनुहोस् र भोलिदेखि हुने तालिमको लागि तयारी गर्नुहोस्।
यस कमरेड। Okay comrade.
नाम?
दीप।
दयाराम।
अनि के नेत्र प्रसाद अविवाहित।
मेरो चाहिँ कामरेड माग्ने।
यहाँभित्र आइसकेपछि अब तपाईँहरू अर्कै नामले चिनिनुहुनेछ। कमरेड।
कमरेड प्रतिज्ञा, कपी ल्याउनुहोस्।
दीप, तपाईँको नाम आजदेखि कमरेड अडान।
अडान, अडान।
दया, तपाईँको आजदेखि कमरेड प्रहार। नेत्र प्रसाद, तपाईँको नाम कमरेड मिलन। माग्ने, आजदेखि तपाईँको नाम कमरेड चट्टान।
हजुर। राम्रो लाग्यो। चट्टान रे, ज्यान सुकेर सुकेनास लगाइसक्यो, त्यसका बाजे नाउँ चाहिँ चट्टान।
बल्ल बल्ल पाउन लाग्यो केटीबाट छुटाएर ल्या, नाउँ चाहिँ मिलन रे। थुक्क।
के आइलाग्यो यो प्रहार भनेको चाहिँ के हो नि फेरि?
तेरो त साँच्चीकै मिल्छ। स्वास्नीले तँलाई सधैँ कुचोले प्रहार गरिरहन्थे नि।
साले तेरो पनि मिल्यो नि अडान, तेरो अडानले त डुब्यो नि।
अडानले हामीलाई डडान बनायो, त्यसका बाजे कम्ती दुःख पाइरहेको छ। नरम हातले नि कस्तो दुखाएको। ओ दया, अब तँ प्रहार कि यो प्रहार? कति घिसा छु। ए दया, त्यहाँ पछाडि हेर त, मेरो 3-4 आन्द्रा निस्केर छरिसकेको छ।
आइलाग्यो यो घोटेरै सिद्धाउने भए।
खाल्टा खाल्टा आइए बाबा, जिन्दगीको अन्तिम दिन रहेछ त्यसका बाजे।
यहाँ समात्ने, यहाँ राख्ने, अनि निशान लाउने। एउटा आँखा चिम्लिन आउँछ।
एउटा आँखा चिम्लिन आउने भए स्वास्नी पहिले जान्थ्यो।
बर्ता नगर, ल निशान लगा। बस बस भने।
अब तारा ताकेर निशान लगा। किन उठे?
अब माग्ने मर्यो, साला कानैबाट गयो नि।
झन्डै सुन्काएर माग्ने त छान्ने नै हो।
त्यसका बाजे गलेर मरियो।
के आइलाग्यो यो, हातले कानै छुँदैन।
अनि के भाग्ने चाहिँ त्यो साले, बन्नु पर्ने चाहिँ हामी भाले।
भाग्नुभन्दा अगाडि तिमीहरूलाई के भनेको थियो त्यसले?
मुत्न जान्छु भन्थ्यो नि अलक्षिणाले, जहिले त्यसकै कारणले दुःख पाइन्छ।
कति घन्टा लाग्छ पिसाब फेर्नलाई?
मुतुन्जेल कसले घडी हेरेर बस्छ?
त्यो त अब मान्छे हेरेर हुन्छ नि। हाम्रो बा 20 वर्ष अगाडि मुत्न गएको अहिलेसम्म फर्किया छैनन्, सर्पीमै लडेर मर्या हुन् क्या। जनयुद्ध महान भनेको त हाने हाने गर्दा रहेछ नि त। महान साला यहाँ हान।
के आइलाग्यो यो?
साला अलक्षिणा भाग्दा आफू मात्रै भागेछ, मलाई त भन्दा पनि भनेन। ठिक्क पर्यो यो भातेलाई।
हो, भागे भए त पनि तीसँगै हुन्थिस्।
ए ओइ हो त, ठिकै गरेछ केटाले।
भाग्नेलाई भन्दा माग्नेलाई आनन्द छ।
त्यसका बाजी के को आनन्द नि, दिनका दिन भकुरिरहेछन् यिनीहरूले मलाई केही न केही न्यु पारेर।
हामी त गयौँ है सुत्न। कामरेडको कति बेलासम्म हो?
सकिन लाग्यो।
ए कमरेड आइपुग्नु भयो?
के नाम पऱ्यो कामरेड?
मेरो?
हजुर।
उत्कण्ठ।
ए राम्रो रहेछ, उदण्ड। एउटा कुरा सोध्नु मिल्ला? यहाँ त्यो लपसप गर्न मिल्छ मिल्दैन?
अह, यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ।
हो, मैले पनि त्यही सुनेको थिएँ। कमरेड प्रतिज्ञा, अभिवादन छ।
अभिवादन।
यो बन्दुकको नाल, त्यो तपाईँको बाल कस्तो सुहाएको।
के हो यो?
मनको चाहना, दिलको भावना, आफै पढ्नु न। दियो साला।
कमरेड प्रतिज्ञा दिनुहोस् त।
दिनुहोस् कमरेड।
12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो, माओ सेतुङको भनेको यही हो। कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ, त्यो पनि आफ्नै शैलीमा। ल तपाईँहरू पनि सुन्नुहोस्। कमरेड, यो पढेर सुनाइदिनुहोस् त।
प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा, मनको भित्री बङ्करमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईको सुन्दरताको एम्बुसमा परी घाइते भएको छ मेरो मन। अत तपाईको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्तकालसम्म राज्य गर्न चाहन्छु।
क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुस् कमरेड। तपाईको मायामा आक्रान्त कमरेड चट्टान हुर्प माग्ने बुढा मरेछस्।
उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछन्। समाज, घरबार, परिवार छोडेर हामी यहाँ प्रेम गर्न आएको होइन, युद्धको लागि आएका हौं, परिवर्तनका लागि आएका हौं।
टाउको काट्दैमा परिवर्तन आउँछ?
कसले बोले?
बन्दुकले मात्रै शान्ति आउँदैन भन्न खोजे मात्रै हो।
यिनीहरू चारैजना भडुवा हुन्। यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ कमरेड।
जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद।
बाबु, नाटक गर्नु पर्दैन। यो मान्छेसँग को को सहमत छ यहाँ? शरीरले मात्र युद्ध लडिँदैन, मन चाहिन्छ, मन। कमरेड, यिनीहरू को को जाने हुन्? गाउँ फर्किने व्यवस्था मिलाउनुहोस्।
म जाने हो।
अनि के मैले पनि उठाएँ है, अघि उठाउन बिर्सेछु।
मेरो हात झुन्डिया छ, तैपनि यसलाई उठाएकै भन्ठान्नु है।
अहिले इन्सपेक्टर गाउँमा छैन, उहाँहरूलाई छोडेर आउने जिम्मा तपाईँको।